सङ्घीय संरचना तयार भएपछि 5 नम्बर प्रदेशमा पहिलो बैठकको रूपमा अधिवेशन सुरु भएको छ प्रदेश सभाको। र प्रदेश सभाको अधिवेशनमा आजदेखि सुरु भएको अधिवेशनमा प्रदेश प्रमुखको सन्देश पढेर सुनाइएको छ भने सभामुखको निर्वाचनको मिति तय गर्ने र कार्यविधि, अन्तरिम कार्यविधि पास गर्ने काम समेत भएको छ। प्रदेशका 87 जना सभासद रहेको प्रदेश नम्बर 5 मा अबका दिनहरूमा प्रदेश सभा कसरी चल्दैछ भन्ने विषयमा हामी प्रदेश सभाका सभासदहरूसँग कुराकानी गरिरहेका छौँ। सभासदहरूसँग कुरा गर्ने क्रममा दाङका प्रदेश सभाका सदस्य हुनुहुन्छ हामीसँग, रोल्पा पुर्ख्यौली घर भएका दाङका सभासद। उहाँलाई हामी सोध्दैछौँ, यो प्रदेश सभाले अब 5 नम्बरको समृद्धिको लागि कस्तो योजना बनाउँदैछ?
अब भर्खर आजबाट सुरु भइरहेको छ र पनि अब हाम्रा केही सोचहरू छन्। प्रदेश नम्बर 5 लाई अब मुलुकलाई समृद्धि गर्ने दिशामा औद्योगिकरण र पर्यटन विकास, जलस्रोतको विकास र कृषिको विकास, यी चार क्षेत्रमा हामीले विशेष ध्यान दिनुपर्छ र 5 नम्बर क्षेत्रको निम्ति महत्त्वपूर्ण राष्ट्रिय स्तरमै उठाउनु पर्ने पर्यटन विकास हो। त्यो लुम्बिनी अन्तर्राष्ट्रिय बुद्धिस्ट विहार बनाउन सकिन्छ र रूपन्देही र तौलिहालालाई सिङ्गलै बुद्धिस्ट केन्द्रको रूपमा, अन्तर्राष्ट्रिय बुद्धिस्ट केन्द्रको रूपमा हामीले विकास गर्नुपर्छ र झन्डै 3.25 अरब बुद्धिस्टहरू छन् संसारमा। हामीले 0.5% मात्रै पनि बुद्धिस्ट टुरिस्टहरूलाई भित्राउन सक्यौँ भने त्यसले निकै ठुलो हाम्रो आर्थिक क्रियाकलापमा राम्रो तुल्याउनेछ, समृद्ध बनाउनेछ। साथै हाम्रो 5 नम्बर प्रदेशमा वैदिककालीन स्वर्गद्वारी मन्दिर छ। त्यसले हाम्रा वैदिक क्रियाकलापहरू झल्काउँछ। आफ्नोपन, आफ्नो चिनारी, आफ्नो पहिचान र आफ्नो वैदिक समृद्ध संस्कृति, जसलाई अलौकिक रूपमा होइन भौतिक रूपमा व्याख्या गरेर हाम्रो दैनिक जीवनचर्यामा, जीवनशैलीमा रूपान्तरित गरेर नेपाल सुन्दर प्रकृति, समृद्ध संस्कृतिको रमणीय स्थल बनाउन सकिन्छ। त्यस्तै 11-12 शताब्दीमा दक्षिण एसियामा नाथ सम्प्रदायको निकै बाहुल्यता थियो। नाथ सम्प्रदायको प्रमुख ठाउँ पनि 5 नम्बर प्रदेशमा पर्छ, दाङमा पर्छ। त्यसलाई पनि हामी धार्मिक पर्यटनको रूपमा, सांस्कृतिक पर्यटनको रूपमा अगाडि बढाउन सक्छौँ। त्यो नाथ सम्प्रदाय वास्तवमा साम्प्रदायिक भावनाबाट स्वतन्त्र छ। त्यो आजको सामाजिक सन्दर्भमा महत्त्वपूर्ण छ। त्यस्तै महाभारतकालीन कृष्ण विहार दाङमा छ, जसलाई आजभोलि कृष्ण शब्द छुटेर विहारलाई रिहार भनिन्छ। एउटा ठुलो धार्मिक स्थल हो जो दाङमा यादव संस्कृति, जसलाई अवध संस्कृति पनि भनिन्छ, दाङको थारू संस्कृति महत्त्वपूर्ण संस्कृति हो। गैर थारूहरू सबै हामी पहाडबाट झरेका हौँ। थारूहरू दाङका भूमिपुत्र हुन्। थारू र यादव संस्कृतिको मिश्रित महाभारतकालीन स्थान पनि रिहार हो। र 5 नम्बर प्रदेशमा सांस्कृतिक विविधतायुक्त सम्पदा छ हाम्रो। त्यसैले जवान देवान पर्यटकहरू उत्तरतिर साहसिक पर्यटनमा जान्छन् भने अलिकति वयस्क, अध्ययनशील, अनुसन्धानमूलक काम गर्ने पर्यटकहरूलाई आजभोलि सांस्कृतिक पर्यटनमा बढी अभिरुचि जागिराखेको छ। त्यसको फाइदा हामीले उठाउनुपर्छ।
धन्यवाद यहाँलाई। हामी निरन्तर सभासदहरूसँग कुराकानी गरिरहेका छौँ र 5 नम्बर प्रदेशको समृद्धिको विषयमा के तयारी भइरहेको छ भन्ने विषयमा निरन्तर अगाडि बढिरहेका छौँ। 5 नम्बर प्रदेश भूगोलको हिसाबले जसरी बहुआयामिक भूगोल छ, त्यसरी नै जातीय सम्प्रदायको हिसाबले, धार्मिक सम्प्रदायको हिसाबले पनि बहुपहिचानयुक्त प्रदेश छ। त्यही अनुसार बाँकेको नेपालगञ्ज धेरै समयदेखि मुस्लिमहरू बाहुल्य रहेको क्षेत्र भनेर पनि चिन्ने गरिन्छ। मुस्लिम प्रतिनिधित्व गर्दै याकुब अन्सारी हुनुहुन्छ हामीसँग, उहाँसँग कुरा गर्दैछौँ। अब तपाईँहरू धर्मनिरपेक्ष देशको सभासद बनेर आउनुभएको छ। यो देशमा अब धार्मिक सहिष्णुता कायम गर्नको लागि कस्तो खाले नीति बनाउँदै हुनुहुन्छ र तपाईँ मुस्लिमहरूको तर्फबाट कस्तो नीति बन्नुहोस् भन्ने चाहनुहुन्छ?
अब कुरा के छ, अब देश संघीयतामा गइसक्यो। संघीयतामा गइसकेपछि सम्पूर्ण देशवासीमा मैले के भन्न चाहन्छु कि जस्तै भाषा भाषी, जात जाति, दलित, मुस्लिम समुदाय सम्पूर्णहरू छन् यहाँ। अब त्यो हामीले चाहिँ अब सभासद भइसकेपछि हामीले सम्पूर्णले हेर्नुपर्छ।
फेरि पनि सङ्घीयताको परिकल्पना गर्नु अगाडि नेपाल एकल जातीय धार्मिक देश थियो, अब धर्मनिरपेक्ष राष्ट्र बनेको छ र यति बेला मुस्लिम हेपिएका अन्य जातिहरू पनि छन्, अन्य धर्मका मान्छेहरू पनि छन्, उनीहरूको पनि हकहित संरक्षण गर्नको लागि नै सङ्घीयता ल्याइएको हो भनेर भनिन्छ। अहिलेसम्म मुस्लिम धर्मबाट प्रतिनिधित्व गर्ने मुस्लिम जनताहरूले मूल स्ट्रिममा आउन नसकेको गुनासो गरिरहेको बेलामा तपाईँहरूले आफ्नो हितको पक्षमा कसरी कुरा उठाउनुहुन्छ?
अब मुस्लिम जसरी हाम्रो बाँके जिल्ला, म बाँकेबाट भयो, बाँके जिल्ला एउटा मुस्लिमको बाहुल्य क्षेत्र हो। अब त्यो ठाउँमा कमसेकम मुस्लिमहरूको आवाज उठाइदिने। अब जसरी हामीले 5 नम्बर प्रदेशमा सभासद भए, अब 5 नम्बरमा मुस्लिमहरूको कहाँ बाहुल्य क्षेत्र छ, उनले के गर्नुपर्छ, मतलब के सुविधा दिनुपर्छ। तर अर्को कुरा के छ, हामीले त हेर्ने त सम्पूर्ण समुदायले हो, हामीले त सम्पूर्ण समुदायले हेर्ने हो। तर अब आफ्नो मुस्लिमहरूको लागि पनि अब प्रदेशले के व्यवस्था गर्छ के गर्दैन, अब हाम्रो चाहिँ सुरुवात भइराखेको छ। अब त्यो भएपछि
तर पनि तपाईँहरूले सोच्नुभयो होला नि, जस्तै मद्रसा शिक्षालाई अहिले पनि राज्यले मूल आधिकारिक शिक्षाको रूपमा मानिरहेको छैन, मद्रसा शिक्षा तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ होइन? उर्दू भाषा तपाईँहरूले बोल्ने चाहिँ मुस्लिम भाषालाई राष्ट्रिय मान्यतामा ल्याउने कुराहरूका विषयहरू छन्। तपाईँहरूले इस्लामिक कानुन, आफ्नो जातिभित्र इस्लामिक कानुन पनि, कुरानको कानुन पनि चल्न पाउनुपर्छ भन्ने कुराहरू पनि उठिरहेका छन्। आफ्नो जातिभित्र आफ्नो पहिचान जोगाउनको लागि चाहिँ के हुनुपर्छ भन्ने लाग्छ?
होइन, आफ्नो जातिभित्र त आफ्नो पहिचान छँदैछ, जुन कुरानले भनेको छ त्यो हामीले त मान्छौँ। तर अहिले जुन मदरसाहरूको शिक्षाको कुरा छ, अब मदरसा पनि अहिले जुन हिसाबले मानिराखेको छैन त्यो हिसाबले मान्नै पर्छ। किन मदरसामा पनि अरबी, उर्दू सम्पूर्ण पढाइ हुन्छ। अब उर्दूको भाषा पनि हामीले दिनैपर्छ, किनकि अब देशमा बसिसकेपछि सम्पूर्ण भाषाभाषी लिएर हामी सँगैमा हिँड्ने हो भने।
प्रदेश सभाको सभासदहरूले 5 नम्बर प्रदेशको नीति निर्माण गर्ने कामहरू सुरु गरिसकेका छन्। यति बेला 5 नम्बर प्रदेशको नवलपरासीदेखि बर्दियासम्मको नीति निर्माण गर्नको लागि र यो प्रदेशको समृद्धिको लागि सभासदहरूले कस्तो नीति बनाउने तयारी गरिरहेका छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। हामी सङ्घीय समाजवादी फोरमका सभासद रूपन्देहीका हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछौँ। तपाईँहरू अब प्रदेश सभाको बैठकमा कसरी प्रस्तुत हुने योजना बनाउनु भएको छ?
अब नीति नियम सबैलाई समान रूपले हुने गरी नीति नियम बनाउनु पर्छ। जुन आदिवासीहरूको उत्पीडनहरूको हक अधिकारको उनीहरूको लागि पनि हामीले सोच्नुपर्ने हुन्छ। उनीहरूको सबै समान रूपले भेट्ने गरी हामी यो देशमा बाँच्नुपर्छ र नीतिहरू बनाउनुपर्छ भन्ने धारणा हो।
सङ्घीय समाजवादी फोरमको मूल एजेन्डा के हुन्छ?
पहिचानको सबभन्दा पहिलो पहिचानको एजेन्डा हो। धर्म संस्कृति पहिचानको मुद्दा लिँदै नै हामी अगाडि बढिराखेका छौँ।
सभासदहरूसँग कुरा गर्ने क्रममा फेरि पनि हामी बाँके जिल्लामा छौँ र बाँके जिल्लामा नेकपा माओवादी केन्द्रको तर्फबाट सभासद हुनुहुन्छ नमुना, उहाँसँग हामी कुरा गर्दैछौँ। बाँके जिल्लाको समृद्धिको लागि तपाईँहरूले पार्टीको तर्फबाट कस्तो एजेन्डा बनाएर अगाडि बढिरहनु भएको छ?
नै पहिलो कुरा त हामी अहिले सम्पन्न यो चाहिँ प्रतिनिधि प्रदेश सभाको चाहिँ पहिलो यो संविधानको गणतान्त्रिक संविधानको कार्यान्वयनको उसमा चाहिँ त्यहाँका जनताले हामीलाई निर्वाचित गर्नुभएको छ र उहाँहरूलाई चाहिँ आभारसहित धन्यवाद दिँदै र अहिले हामीले त्यहाँको चाहिँ जननिर्वाचित चाहिँ प्रतिनिधिहरूले स्थानीय तहदेखि माथि प्रतिनिधि सभासम्म बाँकेमा चाहिँ कहाँ कहाँ के आवश्यकता हो र कसरी चाहिँ विकास गर्न सकिन्छ सबै तहलाई चाहिँ एक ठाउँमा जम्मा गरेर हामीले आफ्ना चाहिँ विगतका अनुभव र अहिलेका अनुभवहरूलाई समायोजन गरेर त्यहाँको चाहिँ सन्दर्भमा कुन भूगोलमा कुन परिस्थितिबाट अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ विकास निर्माणका योजनाहरूलाई अगाडि सारेका छौँ। मैले मेरै प्रदेश सभाको कुरा गर्ने हो भने पारी अहिलेसम्म चाहिँ लगभग 11 वर्ष भइसक्यो चाहिँ त्यहाँको बत्तीको चाहिँ टेन्डर भएको चाहिँ अहिलेसम्म त्यो सम्पन्न हुन सकेको छैन। अहिले यही कार्यकालभित्र हामीले एक वर्षभित्र त्यहाँ बत्ती लाने र सडकहरूलाई निर्माण गर्ने, अझ भन्ने हो भने बाढी पीडितहरूको क्षेत्र चाहिँ कुसुमदेखि चाहिँ इन्डियासम्मको बाउडरसम्म चाहिँ लक्ष्मणपुर बाँससम्म हेर्दा त्यो प्रदेश सभा असाध्यै एउटा पिछडिएको क्षेत्र र त्यो खालको एउटा पछाडि परेको र त्यस्तो खालको एउटा विकट एरियाको रूपमा चाहिँ गनिएको छ। त्यसलाई सम्पन्न चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनको निमित्त हर तहबाट अहिले त्यहाँका चाहिँ सम्पूर्ण त्यहाँको तटबन्धन, त्यहाँको चाहिँ बत्ती बिजुलीहरूको निमित्त र सडकहरूको निमित्त त्यहाँका चाहिँ सरकार राख्ने चाहिँ सम्बन्धित पक्षहरूसँग हामीले समन्वय गरेर त्यहाँको विकासलाई अगाडि बढाउनको निमित्त त्यहाँको चाहिँ जनता र सबै सरकार पक्षसँग हामीले आफ्नो चाहिँ विभिन्न खालका अनुभवहरू लिएर अगाडि बढ्ने क्रममा चाहिँ हामीले यो छलफलहरू चलाएका छौँ।
यी कुरा विकासका कुराहरू भए। पहिलो त प्रदेश सभाले तपाईँहरू नीति बनाउनुहुन्छ होला, सिङ्गो प्रदेशको समृद्धिको लागि एउटा योजनाको खाका कोर्नुहुन्छ होला। तपाईँहरू माओवादी केन्द्रबाट आउनुभएको, युद्धबाट आउनुभएको, 5 नम्बर प्रदेश त्यही प्रदेश हो जुन प्रदेशमा युद्धको उद्गम स्थल रोल्पाको जलजला छ, जेलबाङ छ, थबाङ छ, बर्दिया नेपालकै सबैभन्दा बढी बेपत्ता पारिएको जिल्लाको रूपमा रहेको बर्दिया छ, बाँकेकै राप्तीपारीको क्षेत्र जो माओवादीको कालमा युद्धकालमा सबैभन्दा प्रभावयुक्त क्षेत्र भनेर भनिन्थ्यो। अब यो युद्ध पर्यटनलाई अब समृद्धिको दिशातर्फ लैजानको लागि तपाईँहरूसँग कस्तो योजना छ?
नै मैले अघि पनि भनिसकेँ, हामीले थुप्रै यो 5 नम्बर प्रदेश भनेको विभिन्न ठाउँहरूले रोल्पाको जलजलादेखि लिएर बुद्धको स्थल अहिले चाहिँ लुम्बिनीलाई चिनेर दुईटा त्यस्ता खालका चाहिँ अन्तर्राष्ट्रिय रूपमा परिचित क्षेत्रहरू छन् र जनयुद्धको चाहिँ सन्दर्भ जोड्दा हिजोदेखि अहिलेसम्मको हेर्ने हो भने हामीले हिजो पनि चाहिँ समृद्ध र सम्पन्न के नै नयाँ नेपाल बनाउनुको निमित्त हामीले थालनी गरेको यो जनयुद्ध हो र त्यसैको चाहिँ जगमा टेकेर विभिन्न खालका आन्दोलनहरू र हामीले चाहिँ गणतन्त्र ल्याउनमा सम्पूर्ण चाहिँ विभिन्न खालका चरणमा भएका आन्दोलनहरूले अहिले पनि हामीले गर्ने भनेको पहिलो कुरा के हो भने जसरी हामीले हिजो नेपाली जनतालाई हामीले जे आशा अपेक्षा देखाएका थियौँ, विकास निर्माण र बेरोजगारी जो खालको चाहिँ एउटा गरिबी चाहिँ छ हाम्रो नेपालमा, यसलाई सम्पन्न गर्नको निमित्त हामीले यस्तै चाहिँ पहल कदमीहरू लिने र हामीले नयाँ खालका योजनाहरू लिनको निमित्त मैले अघि पनि भने विभिन्न खालका चाहिँ त्यस्ता खालका अनुभव मान्छे प्राप्त मान्छेहरूलाई सरकारी अथवा गैर सरकारी अथवा हामी यही भित्र दलभित्रका चाहिँ मान्छेहरूसँग हामीले यो योजना निर्माण गरेर कसरी त्यहाँको चाहिँ समृद्ध बनाउन सकिन्छ, विकासको हिसाबले बेरोजगारीको हिसाबले कसरी हामीले रोजगार मुक्त चाहिँ बनाउन सक्छौँ युवा युवतीहरूलाई। अहिले पनि चाहिँ बाहिर गएर नेपाली चाहिँ युवा युवतीहरू खाडी मुलुकहरूमा गएर त्यो खालको आफ्नो जोखिममा लिइरहनुको छ। हामीले चाहिँ विकास निर्माणको सम्बन्धमा आर्थिक रूपले र विकासको रूपले चाहिँ अगाडि बढाउनको निमित्त हामीले विभिन्न खालका चाहिँ योजनाहरू हामीले अगाडि सारेका छौँ। पहिलो कुरा त नेपालमा औद्योगिक क्षेत्रहरू र त्यो खालको कल कारखानाहरू र त्यो खालको चाहिँ विकास उन्मुख चाहिँ एउटा स्रोतहरूलाई हामीले एउटा आधार बनाएर अगाडि बढाउन सक्छौँ। कैयौँ यस्ता ठाउँ छन् जस्तै लुम्बिनीलाई चाहिँ पर्यटकीय स्थलको रूपमा, रोल्पाको जलजलालाई पनि चाहिँ पर्यटकीय स्थलमा उठाउन सक्छौँ। त्यस्ता खालका नेपालगञ्जलाई चाहिँ हामीले औद्योगिक क्षेत्रहरूको रूपमा विकास गरेर यसलाई चाहिँ समृद्ध ल्याउन सक्छौँ। विभिन्न खालका यस्ता ठाउँहरूलाई केही कोट गरेर अहिले पनि हामी चाहिँ निरन्तर रूपमा यस्ता खालका चाहिँ सम्भावनाहरूलाई खोजी गरेर अगाडि बढाउने क्रममा चाहिँ हामीले यो पहल गरिराखेका छौँ।
नम्बर 5 नवलपरासीदेखि बर्दियासम्मको क्षेत्र समृद्धिको हिसाबले देश पाल्न सक्ने अन्न उब्जाउने क्षेत्र पनि प्रदेश नम्बर 5 मा छ र अन्तर्राष्ट्रिय शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल पनि 5 नम्बर प्रदेशमा छ। हिन्दूहरूको सबैभन्दा ठुलो तीर्थको रूपमा हेरिने स्वर्गद्वारी होस् वा महाभारत कालखण्डको रिहार क्षेत्र 5 नम्बर प्रदेशमा छ। यस्तो 5 नम्बर प्रदेशको सभासदहरूको दायित्व समृद्ध बनाउनेतर्फ अझै बढी ध्यान केन्द्रित हुनुपर्छ। नेपाली इतिहासको संसदीय क्षेत्रको कुरा गर्ने हो भने सम्भवतः नेपाली कङ्ग्रेस पहिलोपटक प्रतिपक्षको भूमिकामा उभिने सम्भावना देखिएको छ। यो अवस्थामा 5 नम्बर प्रदेशलाई समृद्ध बनाउनलाई नेपाली कङ्ग्रेसले कस्तो योजना बनाइरहेको छ र यहाँहरूको एजेन्डा चाहिँ कसरी प्रस्तुत गर्ने खोजिरहनु भएको छ?
यसमा हामीहरूले सबैभन्दा पहिले त यो बुद्धको जन्मस्थल, त्यसपछि अघि नै यहाँले भनिसक्नुभयो स्वर्गद्वारीका कुराहरू छन्, बर्दिया ठाकुरद्वाराका कुराहरू छन्, त्यो बर्दिया राष्ट्रिय निकुञ्जका कुराहरू छन्। यी सबै कुराहरूलाई हामीले अलिकति समेटेर एउटा प्लानिङ वेमा चाहिँ हामी जानुपर्छ पर्यटकीय क्षेत्रको हकमा। अर्को कुरो हाम्रो यो 5 नम्बर प्रदेश भनेको यसमा तराई पनि छ, पहाड पनि छ, भित्री मधेसका पहाड हिमालहरू त हामी कहाँ पर्दैन, तर यो तराई भएको हुनाले यहाँ चाहिँ हामीले कृषिमा पनि हामीले चाहिँ विशेष ध्यान चाहिँ हामी चाहिँ दिनुपर्छ। यदि आधुनिक कृषि हामीले गर्न सक्यौँ भने मलाई लाग्छ कृषिमा पनि हामीले चाहिँ ठुलो हामीले यसमा फड्को चाहिँ मार्छौँ। यो हाम्रो प्रदेशले नै मलाई लाग्छ पुरै नेपालभरिका जनसङ्ख्यालाई पाल्ने चाहिँ शक्ति चाहिँ हामीमा छ। त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। दोस्रो कुरो, तेस्रो कुरो अब यहाँ चाहिँ व्यापारको क्षेत्रमा पनि ठुलो सम्भावना भएको क्षेत्रहरू हो। तपाईँ देखिराख्नु भएको छ हाम्रो मुलुक प्रायः जसो भारतसँग हाम्रो जुटेको मुलुक हो र तपाईँको यो हाम्रो जुन प्रदेश छ त्यो प्रदेश पनि तपाईँको धेरै जसो भूभाग चाहिँ हाम्रो सिमाना मित्र राष्ट्र भारतसँग जुटेको छ। त्यो हिसाबले पनि हामीले चाहिँ यहाँ व्यापारका कुराहरू, औद्योगिकका कुराहरू, औद्योगिकरण हामीले यदि गर्न सक्यौँ भने मलाई लाग्छ चाहिँ यहाँ धेरै सम्भावनाहरू छ। जडीबुटीका कुराहरू छन्, जस्तो अब यता पहाडी जिल्लाहरू छन्, अग्रघाँचीहरू छन्, रुकुम रोल्पाहरू छन्, जडीबुटीको सम्भावना छ, जलस्रोतका सम्भावनाहरू छन्। अब हाम्रै तपाईँको बर्दिया हाम्रै क्षेत्रमा पर्छ, त्यही मलाई लाग्छ राम्रै होला जस्तो लाग्छ। हामीले यदि काम गर्न सक्यौँ भने, हामी सबै मिलेर काम गऱ्यौँ भने हाम्रो क्षेत्रलाई एउटा राम्रो समृद्धशाली क्षेत्र चाहिँ बनाउन चाहिँ सक्छौँ।
सभासदहरूसँग कुरा गर्ने क्रम आजलाई यति नै। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबिसी रिपोर्टर शरण कर्माचार्य, बुटवल।